अनि इन्टरटेनमेन्ट छ फिल्म। आज दुईजना कहिले दिपकजी आउने कहिले म आउने मात्रै भइरहेको थियो, आज दुईजना आएको छौँ। दिपाश्रीसँग सुश्री के छ त?
सिनेमाको बारेमा बोल्नु परेन।
कस्तो लाग्यो? कहाँ बोल्नु? दिपाश्रीको बारेमा बोल्नु भनेको
होइन त, दिपाश्रीको बारेमा
सुश्री
सुश्री सम्पत्ति अब सिनेमा अब हाम्रै जनराको सिनेमा हो, कमेडी जनराको सिनेमा हो। यसमा एक्टरहरूले एकदमै राम्रो काम गर्नुभएको छ, सबैको पर्फर्मेन्स एकदमै राम्रो छ। अनि त्यसपछि निर्माताले खर्च पनि गर्नुभएको छ,
गीत सङ्गीत पनि एकदम राम्रो।
गीत सङ्गीत पनि राम्रो छ। सुब्राजीलाई शुभकामना छ। अब कमेडी मन पराउने, कमेडीको पनि जनरा उपजनरा हुन्छ। यो कमेडीको लागि अब तपाईँहरू इन्टरटेनमेन्टको लागि आउनुहुन्छ, हेर्दाखेरि अब एक्टरको पर्फर्मेन्सहरू एकदम राम्रो लाग्छ।
सुश्री दिपाश्रीको बारेमा के भन्छ?
मैले भन्नुपर्ने सुश्री उहाँ सदाबहार सुश्री, अनि अहिले चाहिँ उहाँहरूको एउटा पार्टी खोलेछ, त्यसको प्रेसिडेन्ट चाहिँ कोमल ओलीजी हुनुहुन्छ होइन, अनि महासचिव चाहिँ अहिले भर्खरै
नियुक्त भएको
भएको छ। अनि मानार्थ सदस्य राय समाललाई दिने भयो, राय समाल जित्नु उहाँको त बिहा भयो, त्यस कारणले अहिले कोमलजीको नेतृत्वमा गर्नु भएको छ। सुश्री सम्पत्ति टोली र त्यो दुइटैसँग सम्पत्ति छ, उहाँसँगै सम्पत्ति छ, कोमल ओलीजीसँग सम्पत्ति छ।
तपाईँले एकदमै प्रिमियर स्पेसल सोमा नजिक घोषणा गर्नुभएको थियो नि समय, फेरि
अरे सबै आयो।
लगालग दुई टाइम भेटियो र आफ्नो वचन तोड्नु भएको छ।
होइन, लगातार दुईचोटि भेटेको कारण चाहिँ जो पत्रकार साथी हुनुहुन्छ उहाँसँग सम्बन्ध सुमधुर हुन्छ होइन, अनि हाम्रो बारेमा लेखिदिनु भएको हुन्छ, हाम्रो बारेमा बोलिरहनु भएको हुन्छ, अनि हामीले पनि एउटा कर्तव्य हो उहाँहरूको
ल,
सम्बन्ध कायम राख्नलाई यसरी।
मलाई चाहिँ एकदम रमाइलो लाग्यो, इन्टरटेनिङ छ होइन, फुल कमेडी बेसमा छ, हेरुन्जेल एकदमै रमाइलो, मतलब टाइम पास कति बेला फिल्म सिद्धिन्छ थाहा हुँदैन, सबैले इन्जोय गर्छ, रमाइलो छ फिल्म।
जस्तो हामीले सँगै फिल्म हेऱ्यौँ होइन, फिल्ममा आएको केही सिन र केही डायलगहरू चाहिँ तपाईँसँग नि कनेक्ट भएको छ, तपाईँलाई कस्तो लाग्यो?
कुन चाहिँ डायलग?
अनमोल होला।
अनमोल।
That's very good, very good, राम्रो छ, that's nice.
कोहीको त्यो Dialogue त्यहाँ कनेक्ट गरिएको रहेछ।
Yes, very good, राम्रो छ, इन्टरटेनिङ छ फिल्म।
यो वाला सुश्रीको कुरा आएको छ अहिले, मैले सुश्री सम्पत्तिवाला गरेको छु।
एकदम सुश्री
सुश्री सम्पत्ति हेरेपछि दिपाश्रीलाई के भन्नुहुन्छ?
दिपाश्रीलाई, दिपाश्री नै सुश्री सम्पत्ति लाग्यो, उसको सुश्री सम्पत्तिको सब्जेक्ट नै दिपाश्री जस्तो लाग्यो।
Thank you दाइ।
It's a full entertainment.
Scene पनि सेयर गर्ने अनि दाइहरूसँग भन्ने कुरा भएको अनि हो। अब यो कुरा धेरै सोधेँ मैले, हुनसक्छ, किन why not, यो त म त झन् यङ अनमोल जस्तो यङ एनर्जेटिक बाबुसँग भतिजीसँग होइन स्क्रिन सेयर गर्न पाउँदा त्यो एकदम खुसी लाग्छ। एक नम्बर दाइ जस्तो हामीले त दाइहरूबाट सिकेका छौँ सिनेमा मेकिङ, मुभी मेकिङ अहिले, त्यस कारण दाइहरूसँग अनि हामी यो दुइटाको झन् भेट त झन् अझै
दाइ त युग नायक। मलाई त यस्तो इच्छा छ नि, अनमोल अनि दीपक अनि हाम्रो टिम सबै मिलेर अब भुवन दाईसँग मेरो के भन्छ त्यसलाई अमेरिका जाँदाखेरि कुरा भएको थियो।
Of course, why not? किनभने आजको दिनमा फिल्म इन्डस्ट्रीको व्यापारको या यतिसम्म माथि पुर्याउने श्रेय डेफिनेटली दीपक एन्ड दिपालाई हामीले दिनुपर्छ, किनभने नेपाली यस्तो हो कि हामीले एउटा कोसिस गर्ने हो राम्रो सिनेमा बनाउने होइन, जसरी दीपकजी दिपाजीहरूको एउटा सब्जेक्टमा एउटा कमेडी बेसमा विथ म्यासेज दर्शकलाई खिचेर फिल्म बनाउनुहुन्छ भनेदेखि मैले एउटा लभ स्टोरी बेसमा, एउटा फुटबल बेसमा, अब एउटा नेपाली फुटबल प्लेयरहरूको बेसमा, कति खेलाडीहरूको बेसमा डिफ्रेन्ट सब्जेक्टमा बनाएको छु, डिफ्रेन्ट वेले बनाएको छु होइन।
गर्नुहुन्छ हजुर।
सबै किसिमको फिल्महरू नेपालमा कुनै इमोसनल फिल्म बन्छ, कुनै कमेडी बन्छ, कुनै लभ ट्रायङ्गुलर बन्छ, सबै फिल्महरू मेरो विशेष मान्यता के भने सबै प्रकारको फिल्म बन्नुपर्छ र हाम्रो नेपाली फिल्म चल्नुपर्छ, नेपाली फिल्मको जय हुनुपर्छ भन्ने मलाई लाग्छ।
म चाहिँ के भन्छु भने भोलि रिलिज हुने गीतको लागि म पनि एक्साइटेड छु, किनभने दाइले जहिले पनि फिल्मभित्र एकदम धेरै सजी सजाउ र सङ्गीतलाई एकदम अब्बल राखेर जहिले पनि काम गर्नुहुन्छ र भुवन दाईको त्यो गीत हेर्न म चाहिँ एकदमै आतुर छु।
दाइको सबैभन्दा राम्रो पक्ष जुन मैले सिकेको छु दाइबाट, त्यो चाहिँ क्यानभास अलिक ठुलो हुनुपर्छ, लार्जर देन लाइफ हुनुपर्छ, जेसुकै बनाऊ तर फ्रेम चाहिँ भरिनुपर्छ भनेर दाइ, त्यो दाइबाट हामीले
एकदमै।
एकदमै एकदमै दीपक, एकदमै रियली या जस्तो यस्तो लागिरहेछ अहिले।
सिक्ने मौका पाएको छौँ।
वास्तवमा हामी सुश्री सम्पत्तिलाई बधाई दिन आएको हो, राम्रो लाग्यो। तर डेफिनेटली राम्रो कामको जहिले पनि प्रशंसा गर्नुपर्छ। नेपाली सिनेमामा जसरी दीपकले मिहिनेत गर्नुभएको छ, सबैले सिनेमा बनाउनुहुन्छ, म सबैलाई बधाई दिन चाहन्छु। तर सिनेमा मेहनत गरेर सोचेर सम्झेर पैसा लगानी गर्दा पनि सोचेर कसरी राम्रो बनाउने पनि हृदयबाट बनायो भने त्यो सिनेमालाई जहिले पनि दर्शकले एप्रिसिएट गर्नुहुन्छ।
के चिज चाहिँ एकदमै मन पर्यो? पूजाले किन एकदमै
ए
ओके, सो के चिज चाहिँ मन पर्यो?
सबै थोक। सुब्रत दाईको काम एकदमै राम्रो लाग्यो होइन, फर्स्ट मुभी भए पनि पहिलोचोटि डाइरेक्सन गरे जस्तो लाग्यो।
आकाश,
काम एकदम सबै सलोन काम राम्रो छ। यस मुभी होल इन्टरटेनमेन्ट छ भन्ने जस्तो लाग्छ मलाई चाहिँ।
Thank you so much.
एकदमै ल त्यो बिचमा एउटा गीत आएन, त्यो त पहिला आएको थिएन नि है।
आएको थियो।
हो र? मैले हुकुम बक्सिस मात्रै आएको।
दुइटै।
ए होइन, अर्को आएको थियो नि, त्यो झुम्कीहरू आयो।
के गर्ने?
धेरै कुरा के बोल्नु, मुभी हामीले हेऱ्यौँ, हामीलाई त अब हामी त त्यसो पनि राम्रो लाग्यो हामीलाई, ठिक छ। अब इन्टरटेनिङ छ, अब पब्लिकलाई कस्तो लाग्छ त्यो अब हेरेपछि थाहा हुन्छ। समुदायमा एउटा फरक खालको।
एउटा फरक खालको कमेडी छ,
अब सलोन भाइको पनि एकदम राम्रो लाग्यो, विनोद भाइको पनि मलाई मन पऱ्यो।
सबै नायिकाहरू पनि राम्रो छ, अरू सबै प्रायः 101।
सबै ठिक छ, त्यही हुकुम बक्सिस।
हुकुम बक्सिस।
इन्टरटेनमेन्ट छ, कमेडी जनराको र मलाई राम्रो लाग्यो। एक त सुशील पत्रकार चाहिँ सुब्रत आचार्यको पत्रकारिता राम्रो लागेको। अर्को फर्स्ट फिल्म हेर्दैछु, निर्देशक पक्षबाट पनि अब एकदमै राम्रो।
तपाईँ पनि अविवाहितै हुनुहुन्छ, सुशील सम्पत्ति पछि लाग्नु भएको छ?
म एक्ज्याक्टली यो फिल्मको कथा जस्तो सुशील सम्पत्तिमा चाहिँ छुइनँ। मेरो भाग्यमा जे लेखिएको छ त्यो कुराको चाहिँ पर्खाइमा छु। पक्कै पनि सुशील सम्पत्ति आए पनि राम्रो र गरिबै आए पनि राम्रो, र मेरो जर्नामा त्यस्तो छैन कि मैले चाहिँ आकलन ज्ञान गरेको त्यो पनि हुनसक्छ। मङ्सिरको चान्सेस यो वर्षको लागि छैन, किन भन्दाखेरि यसमा मेरो संसार छ, सो विवाहको चान्सेस।
अलि ठुलो स्वरले।
लाइट कमेडी छ, इन्टरटेनिङ कमेडी छ।
के गर्ने के बोल्नु?
टाइमिङ एक्टर्सहरू रमाइलो। अब राजाराम दाई, हाम्रो विनोद अनि त्यसपछि सलोनको टाइमिङ्सहरू चाहिँ एकदमै राम्रो।
कसको काम चाहिँ एकदमै
राम्रो लाग्यो। मुभी एकदम राम्रो छ। सुब्रत दाइले एकदमै मुभी राम्रो बनाउनु भएको छ, सबैले काम पनि राम्रो भएको छ। जे होस्, फुल अन इन्टरटेनमेन्ट छ। म सबै दर्शकवृन्दहरूलाई यो सुशील सम्पत्ति हेर्न एकदमै भित्र मनदेखि आग्रह गर्छु।
ट्रायल सो अथवा सेलिब्रिटी सोको रूपमा यहाँले विस्तृत गर्न सक्नुहुन्छ प्रिमियर भन्दा पनि। र यही हो, अब उहाँहरूले सबैले हेरिदिनु भयो सिनेमालाई, अब राम्रो प्रतिक्रिया दिनुहुन्छ होला, यहाँहरूले पनि हेर्नुभयो, अब यहाँहरूको प्रतिक्रिया नै सुन्छु होला एकछिनमा है। अरू केही?
कस्तो पाइयो प्रतिक्रिया?
अझ राम्रोसँग अझै सुन्न पाएको छैन। मलाई धेरैजनाले रमाइलो छ फिल्म, एकदम सिम्पल तर एकदम रमाइलो इन्टरटेनिङ लाग्यो भनेर भुवन दाइले, दिपकजी, दिपाजी, जितु, सीतारामजी, जो जो आउनुभएको छ, जति पनि हुनुहुन्छ उहाँहरू सबैजनाले राम्रो भनिदिनु भएको छ, उत्साहित भएको छु।
अनि हाम्रो कान्छी नायिका फर्स्ट टाइम आफ्नो फिल्म हेर्नुभयो, कतिको राम्रो गरे जस्तो लाग्यो, अझै के सुधार गरेको भए राम्रो हुन्थ्यो?
सुधार त धेरै गर्नुपर्ने थियो, तर राम्रै लाग्यो।
विनोदजी अलि अगाडि आइदिनु।
म त यहीँ पछाडि बोल्दा नि हुन्छ।
अब सुटिङ त एकदमै रमाइलो भएको थियो अरे होइन? सुटिङ रमाइलो भएको थियो कि अहिले फिल्म हेर्दा रमाइलो लाग्यो?
सुटिङ हामीले 30 दिन गऱ्यो, 30 दिन रमाइलो गऱ्यो। यहाँ फिल्ममा हामीले 1.5 घन्टा रमाइलो गऱ्यो, त्यही हो, रमाइलो भएको छ।
ओके, पब्लिकले कतिको इन्टरटेन गर्नुहुन्छ?
आश।